श्रीहरि जय श्रीमन्नारायण। आज हामी एकादशी व्रतकथा लिएर उपस्थित भएका छौँ। भगवान लक्ष्मी नारायणको यो दिव्य एकादशी व्रतकथा आज विशेष गरी निर्जला एकादशी व्रत, निर्जला एकादशी व्रतको महात्म्य के रहेको छ भनेर भीमसेनले सोध्दै हुनुहुन्छ वेदव्यासजी महाराजसँग। भीमसेन सोध्नुहुन्छ, भन्नुहुन्छ, मैले त अनेक प्रकारका एकादशीका कुराहरू सुनेका छु, मेरा सबै दाजुभाइहरू एकादशीको व्रत गर्दछन्, मलाई पनि हे भीमसेन तँ धेर खान्छस्, एकादशीको व्रत गर भनेर भन्छन्, म गर्न सक्दिनँ, के गरौँ भनेर यस्ता प्रकारले भीमसेनले वेदव्यासजी महाराजसँग सोध्नु भएको दिव्य प्रसङ्ग म हजुरहरूका सामनेमा लिएर आएको छु। ज्येष्ठ शुक्ल एकादशीको व्रतमा अगाडि गएर आज ज्येष्ठ शुक्लको एकादशी व्रत कथा कहिन्छ, जसले भगवान वेदव्याससँग भीमसेनले सोध्दैछन्, हे वेदव्यासजी महाराज, पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्तीश्च तथा द्रुपद नन्दिनी। हे पितामह, मेरा घरमा युधिष्ठिर महाराज अनि द्रुपद नन्दिनी द्रौपदी कुन्ती माता सबैले के गर्नुहुन्छ त भन्दा अर्जुन नकुलश्चैव सहदेवस्तथैव च एकादश्याम न भुञ्जन्ति कदाचिद अपि सुव्रत। एकादशीमा कहिल्यै भोजन गर्दैनन्, अर्जुन पनि गर्दैनन्, नकुल पनि गर्दैनन्, सहदेव पनि गर्दैनन्, अनि यस्तै गरी युधिष्ठिर महाराज गर्नुहुन्न, साथसाथमा द्रुपद नन्दनी द्रौपदी पनि गर्दिनन्, मेरी आमा कुन्ती पनि एकादशीमा भोजन गर्नुहुन्न। उनीहरू सबैले मलाई के भन्छन् त भन्दाखेरि, हे वृकोदर, हे भीम, तिमीहरू भोजन नगर एकादशीमा, एकादशीको दिन व्रत गर भनेर यी सबैले मलाई भन्दछन्। ते माम ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष वृकोदर, मा त्वं भुङ्क्ष, तिमी नखाऊ, एकादशीको दिन तिमीले व्रत गर भनेर यी सबैले मलाई भन्दछन्। तर हे तात, हे बुवा, हे हजुरबा, अहम तान ब्रुवम तात बुभुक्षा दुस्सहा मम, म उनीहरूलाई भन्ने गर्छु बुभुक्षा दुस्सहा मम, मलाई अत्यन्तै धेरै पेटको पीडा हुन्छ, व्रत भन्ने सुन्ने बित्तिकै मलाई धेरै भोक लाग्छ। हामीलाई पनि लाग्छ नि, भोलि व्रत गर्छु भनौँ भने आजै भोक लागिरहेको हुन्छ, अथवा अरू दिन 10 बजे खानेवाला व्यक्तिले पनि आज व्रत बस्छु भनेर बिहान कल्पना गर्यो भने बिहानैदेखि भोक लागिरहेको हुन्छ। भीमसेन त्यही भन्दैछन्, मलाई अत्यन्तै धेरै पीडा हुन्छ, भोक त म खप्नै सक्दिनँ, भोक एकै क्षण भोक खप्न सक्दिनँ, मलाई चाहिँ बुभुक्षा दुस्सहा, दुस्सहा भनेको सहन गर्नै नसकिने, दुस्सह सहन गर्न नसकिने मेरो बुभुक्षा हुन्छ। यसैले हे हजुरबा म के गरौँ? दानम दास्यामि विधिवत पूजयिष्यामि केशवम विनोपवासम लभ्येत कथम एकादशी व्रतम। म दान पनि दिन्छु, भगवान केशवको हरि भगवानको पूजा पनि गर्छु, तर उपवास बिना नै भोकै नबसिकन नै यदि कुन उपायले भगवान एकादशी सारा एकादशीको फल मिल्छ, म त 24वटा एकादशी गर्न सक्दिनँ, यी सबै एकादशीको फल के गर्दा मिल्छ मलाई बताइदिनुहोस् भनेर भीमसेनले सोध्दै हुनुहुन्छ। विनोपवासम लभ्येत कथम एकादशी व्रतम। विनोपवासम भनेको उपवास बिना नै, कुनै पनि उपवास नगरी एकादशीको व्रतको फल कसरी प्राप्त हुन्छ मलाई बताइदिनुहोस्। भीमसेन वच श्रुत्वा व्यासो वचन बब्रवीत्। भीमसेनको वचनलाई सुनेर वेदव्यासजी महाराज भन्न लाग्नुभयो, व्यासो उवाच यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्याम न भोक्तव्यम पक्षयोर उभयोरपि। हे भीमसेन, यदि तिमी स्वर्ग चाहन्छौ नरक चाहँदैनौ भने दुईटै पक्षमा तिमीले एकादशी, कृष्ण पक्ष होस् अथवा शुक्ल पक्ष होस्, दुईटै एकादशीमा तिमीले भोजन गर्न हुँदैन, उपवास बस्नुपर्दछ। यदि तिमी नरक चाहँदैनौ र स्वर्ग चाहन्छौ भने तिमीले उपवास बस्ने गर। यो कुरो सुनिसकेपछि भीमसेन त छाँगाबाट झरे जस्ता भए। भीमसेनलाई अचम्म लाग्यो, राम राम, म त्यही भोजन गर्न नपरे हुन्थ्यो अथवा भोजन गर्न परे हुन्थ्यो, के गर्दा उपाय छ मलाई बताइदिनुहोस् भनिरहेका थिए। यस्ता भीमसेनका अगाडि बताउँदै हुनुहुन्छ वेदव्यासले कि हे भीमसेन, तिमी यदि नरक चाहँदैनौ, स्वर्गै जान चाहन्छौ भने तिमीले दुईटै एकादशीको व्रत गर्नु पर्दछ। यो सुन्ने बित्तिकै भीमसेनले भन्न लागे, पितामह महाबुद्धे कथयामि तवाग्रतः एकम भुङ्क्ते न शक्तोहम उपवासम कथम मम। हे पितामह, मलाई कृपा गर्नुहोस्, म एकपल्ट मात्रै खाएर बस भन्नु हो भने त सक्दिनँ, एकपल्ट मात्रै खाएर तिमी बस न भनेर कसैले भन्यो भने पनि म सक्दिनँ भने एकादशीको व्रत गर्न त म सक्दै सक्दिनँ, किनभने मेरो पेटमा वृक नाम गरेको अग्नि छ। वृक नामापि यो अग्नि सददा जठरे मम। वृक नामापि भनेको वृक नाम गरेको अग्निले, मेरो पेटमा भएको यो अग्निले सदा सर्वदा मलाई पोलिरहन्छ, सदा सर्वदा मलाई पोलिरहन्छ, यसैले म भोजन नगरी बस्न सक्दिनँ। अतिवान्नम यदा स्नामि तदा समुपसाम्यति। यो मेरो वृक नाम गरेको अग्नि जब धेरै अन्न खान्छु तब मात्रै शान्त भएर जान्छ। यसैले एकम शक्तोस्म्यहम कर्तुम चोपवासम महामुनि, एउटै मात्रै चाहिँ गर्न सक्छु म, एउटा मात्रै एकादशीको व्रत लिन सक्छु अथवा एउटै मात्रै कर्म गर्न सक्छु, म के गरौँ यो मलाई बताइदिनुहोस्। येनैव प्राप्यते स्वर्गात् करोमि यथा तथम, जसरी भए पनि एउटा चाहिँ व्रत गर्न सक्छु म, जसले स्वर्गलाई दिन्छ त्यस्तो एउटा मात्रै व्रतको बारेमा बताइदिनुहोस्, म त्यो गर्न सक्छु। यथातथम जसरी भए पनि गर्छु, गर्न सक्छु त होइन, तर जसरी भए पनि गर्छु। मैले सक्ने त छँदै छैन ठाउँ, किनभनेदेखि मैले नखाइकन त म पिटिकै सक्दिनँ, तर यदि कुनै एक दिन मात्रै भोकै बस, त्यो एक दिन भोकै बस्नाले तेरा चाहिँ सबै एकादशीको व्रत पूर्ण हुन्छ अथवा तैँले धेरै ठुलो पुण्य गरे जति फल मिल्छ भनेर कसैले भन्छ भने म जसरी यथातथम उपवासम करोमि, जसरी भए पनि बस्छु। बस्न सक्ने अवस्था त मेरो छैन, तर म जसरी भए नि बस्छु। किन सक्ने अवस्था छैन भने मेरो पेटमा भएको, जठरमा भएको मेरो वृक नाम गरेको जुन अग्नि छ, यो अग्निले मलाई पोलेको पोलै गर्छ, पोलेको पोलै गर्छ, खानुपर्छ, धेरै खाने के भीमसेन, भीमसेन अत्यन्तै धेरै खाने, त्यसरी खानु पर्दछ। यसैले मलाई बताइदिनुहोस्। तदेकम वद निश्चित्य येन श्रेयो हम आफ्नुयात्। तदेकम वद निश्चित्य, तपाईँले त्यो एउटा निश्चय गरेर बताइदिनुहोस् जसबाट मेरो कल्याण होस्। कल्याण हुनेवाला उपाय म चाहन्छु। एउटा एकादशीको व्रत गर्नाले अथवा एक दिन उपवास बस्नाले मेरो कल्याण हुने कुनै उपाय छ भने हजुरले मलाई बताइदिनुहोस् जसबाट मेरो कल्याण होस् भनेर यस्ता प्रकारले भीमसेनले सोधिसकेपछि वेदव्यासजी महाराज भन्नुहुन्छ, हे भीमसेन, उसो भए श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुम नराधिप। हे भीमसेन, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमहरू धर्महरू कसैले पनि गर्न सक्दैनन्। यो कलियुग हो, यसैले तिमीहरूलाई म एउटा सरल उपाय बताउँछु, थोरै परिश्रमले नै धेरै फल मिल्नेवाला उपाय बताउँछु। किनभने कलिकालमा थोरै फल मिलेर धेरै, थोरै परिश्रम गरेर धेरै फल मिल्ने चाहिँ धेरै उपायहरू छन्। यसैले त्यसमध्येको एउटा उपाय बताउँछु। सुखोपायम चाल्पधनम अल्पक्लेशम महाफलम पुराणानां च सर्वेषां सारभूतं वदामि ते। सुखोपायम चाल्पधनम, सुखले गर्नेवाला उपाय छ एउटा। अल्पधनम भनेको थोरै सम्पत्ति भए पनि पूर्ण हुनेवाला एउटा उपाय छ, म तिमीलाई बताउँछु, जो सबै पुराणहरूले सार रूपमा बताएका एउटा उपाय छ, त्यो उपाय म बताउँछु। एकादश्यम न भुञ्जित पक्षयोर उभयोरपि एकादश्यम न भुङ्क्ते यो न याति नरकम तु सः। कस्तो उपाय त भन्दाखेरि सबैभन्दा राम्रो उपाय भनेको एकादशीमा, दुईटै एकादशीमा उभय पक्ष भनेको शुक्ल पक्षको पनि कृष्ण पक्षको पनि दुईटै एकादशीमा भोजन गर्नु हुँदैन। त्यस्तो भोजन नगर्नाले के गरिन्छ त भन्दाखेरि नरक जानु पर्दैन। नरकम एकादश्याम न भुङ्क्ते यो नयाति नरकम तु सह। एकादश्याम भनेको एकादशीमा जो भोजन गर्दैन त्यो व्यक्तिले नरक जानु पर्दैन। यसैले तिमीले एकादशीका दिन जसरी भए पनि व्रत गर्नै पर्दछ। कुन्तीले भने जस्तै, युधिष्ठिर महाराजले भने जस्तै, नकुल सहदेव लगायत अर्जुन तिम्री पत्नीले भने जस्तो तिमीले एकादशीमा भोजन गर्न हुँदैन भनेर यस्ता प्रकारले वेदव्यासले भीमसेनलाई भनिसकेपछि भीमसेन अत्यन्त काम्न थाले। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवद भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन महाबाहु अत्यन्त शक्तिशाली बाहु भएका, ठुला हात भएका यी भीमसेन काम्न लागे।
यो कुरो सुनेर एकादशीमा व्रत गर्नै पर्दछ, एकादशीमा व्रत नगरी केही हुँदैन भनेर यो सुन्ने बित्तिकै के गर्छन् त भन्नुहुन्छ भनेदेखि भन्न लागे, लौ के गरौँ त उसो भए हे प्रभु भनेर थरथर कामेर अश्वत्थ पत्र पद काम्न लागे। यसरी काम्न लागेको देखेर भीमसेन भन्न लाग्दछन्, हे प्रभु, हे गुरुदेव, पितामह न सक्नो हम उपवासे करोमि किम, ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे पितामह, म त उपवास गर्न सक्दै सक्दिन। हेर्नु, सक्दै सक्दिन, सक्दिन मात्र होइन, सक्दै सक्दिन। यसैले मलाई म के गरौँ, हजुरले मलाई बताइदिनुहोस्। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो, एकम व्रतम ब्रूहि, एउटा व्रत मलाई बताइदिनुहोस् जसले धेरै फल दिन्छ, त्यस्तो एउटा व्रत मलाई बताइदिनुहोस्। हजुरले बताएर एउटै मात्रै व्रत गर भनेर भन्नुहुन्छ भनेदेखि धेरै फल मिल्नेवाला व्रत जस्तो सुकै होस्, त्यो एउटा व्रत म गर्न तयार छु। यस्तो प्रकारको भीमसेनको वचन सुनेर व्यासजी महाराज अगाडि भन्न थाल्नुहुन्छ, उसो भए सुन, एउटै मात्रै व्रतको महिमा म तिमीलाई बताउँदछु। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्जिता। वृष राशिमा अथवा मिथुन राशिमा सूर्य रहेका बेला जेठ महिनामा जो शुक्ल एकादशी हुन्छन् त्यसलाई निर्जला रहेर व्रत गर्नु पर्दछ। ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्जिता, जलवर्जिता भनेको जल पनि नखाइकन यो एकादशीलाई जो जेठ महिनामा आउँछिन् ती एकादशीलाई शुक्ल यी एकादशीमा जल पनि नखाई बस्नु पर्दछ। अब सबैभन्दा पहिले जल पनि नखाई भनेको मुखमा जल पनि पर्न भएन। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुध, यब नुहाउँदाखेरि, मुख धुँदाखेरि, नुहाउँदाखेरि अथवा सन्ध्यावन्दन गर्दा आचमन गर्दाखेरि जो जल पर्दछ त्यो जल चाहिँ पर्न पायो। नुहाउँदाखेरि पनि मुखमा पट्टी बाँधेर अथवा मुखमा प्लास्टिक बाँधेर टेप बाँधेर चाहिँ नुहाउनु पर्दैन। नुहाउँदा मुखमा परेको जलले कुनै पनि दोष लाग्दैन। अनि दोस्रो दोष नलाग्ने जल भनेको आचमन गर्दाखेरि पनि दोष लाग्दैन, तर अरू समयमा पानी पिउन भएन। स्नाने चाचमनी चैव वर्जयित्वोदकं बुध मास मात्र सुवर्णस्य यत्र मज्जति वै मणि। अब यस्ता प्रकारले के भन्नुहुन्छ त भन्दाखेरि ठ्याम्मै पानी त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि कति गर्ने त भन्दा एक मासा सुन जति आचमन गर्ने। अब आचमन गर्दा पनि लौ आचमन गर्न चाहिँ हुने रहेछ भनेर तिर्खाएर अजुली भोलि यसो गरेर चाहिँ यसरी आचमन गर्न पनि पाइँदैन। आचमन पनि कसरी गर्नु पर्दछ त भन्दा मास मात्रम एकदम एक मास बराबर मात्रै आचमन गर्नु पर्दछ। यो यसलाई गाईको कान जस्तो यसरी बनाउने अनि त्यहाँबाट यसरी बनाएर त्यही जलले आचमन गर्नु पर्दछ। यस्तै गरी तदाचमनम प्रोक्तम पवित्रम काय शोधनम गोकर्ण कृत हस्तेन मास मात्रम जलम पिबेद। गोकर्ण कृत हस्तेन भनेको गाईको कान जस्तो यसरी हात बनाएर यसबाट एक मास मात्रै जलपान गर्नु पर्दछ। जलपान कति गर्ने त भन्दा एक मास पान गर्ने। यो भन्दा यसको एक जति हातमा आउँछ त्योभन्दा बेसी आचमन गर्नु हुँदैन, थोर पनि गर्नु हुँदैन। तद न्यूनम अधिकम पीत्वा सुरापान समम भवेत उपभुञ्जित नैवान्नम व्रत भङ्गो अन्यथा भवेत। त्योभन्दा धेरै आचमन गर्यो भने पनि सुरापान बराबर हुन्छ त्यो दिनको। त्योभन्दा थोर आचमन पनि गर्नु हुँदैन। अलिकति कसै कसैको बानी हुन्छ नि, यसो पानी एक थोपो पानी हातमा हालेर गर्ने, पानी चाहिँ हुँदैन, त्यसै हात मात्रै चिसो हात बनाएर सुरुप सुरुप गर्ने, त्यसो गर्यो भने पनि आचमन हुँदैन। त्यसले सुरापान मदिरा पान गरेको फल दिन्छ। धेरै पानी पियो भने पनि मदिरा पान गरेको फल दिन्छ। यसैले एकदम जति भनेको छ त्यो तपाईँको गोकर्ण भनेको गाईको कान जस्तो बनाएर त्यसमा अट्ने पानी आचमन गर्नुपर्दछ। त्योभन्दा धेर पनि हुँदैन, त्योभन्दा थोर पनि आचमन गर्नु हुँदैन। यस्तै गरी उपभुञ्जित नैवान्नम व्रतभङ्गोन्यथा भवेत। उपभुञ्जित नैव अन्नम, अन्नम नैव उपभुञ्जित, अन्न चाहिँ खानै हुँदैन। नैव उपभुञ्जित भनेको खानै हुँदैन। अन्न खायो भनेदेखि मुखमा अन्न पर्यो भने त्यसले के गर्छ त भन्दा व्रत भङ्ग हुन्छ। यसैले यो एकादशीका दिन, निर्जला एकादशीका दिन अन्न खानु हुँदैन। उपभुञ्जित नैवान्नम व्रतभङ्गोन्यथा भवेत। उदयाद उदयम यावद वर्जयित्वा तथोदकम। अब उदयाद उदयम यावद, उदयदेखि उदयकालसम्म, एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म पिउन हुँदैन, खान हुँदैन। एकादशीको उदय भयो, एकादशीको उदय भइसकेपछि एकादशी लागेपछि द्वादशी नलागुन्जेलसम्म यो बीचको भागमा हामीले अन्नलाई त्याग गर्नु पर्दछ। यस्तै गरी अप्रयत्नाद अवाप्नोति द्वादश एकादशी फलम। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल मिल्दछ। हामीले गरिएका जति पनि एकादशीहरू छन्, जति एकादशी छन्, यी सबै एकादशीको फल मिल्छ। एक वर्षमा गरिने 24वटा एकादशीको फल प्राप्त हुन्छ। यदि उदयकाल एकादशीको उदय भएपछि द्वादशीको उदय नहुन्जेलीसम्म यदि आचमन मात्रै गरेर जल पनि नपिकन अन्न मुखमा नलगाइकन फल खाने भनेर हाम्रो त कस्तो हुन्छ भने एकादशीको दिन फल मात्रै खान्छु भन्छ। एकादशीको फल कसरी खान्छ त भन्दा फलाहार गर्ने भनिन्छ कि फलाहार गर्ने, चामल चाहिँ ग्रहण गरेन, प्रसादी भनेर जुन चामल हुन्छ नि खाना चाहिँ खाँदैन, भुजा खाँदैन। अब भुजा नखाइसकेपछि अरू के खान्छ त भन्दा फलाहार गर्छु भन्छ। बिहान जुरुक्क उठ्ने बित्तिकै स्याउ, सुन्तला, अङ्गुर के के पाउँछ खाइहाल्यो, एकछिनमा चिया खायो, दुध खायो, सुजी पकायो खायो, हलुवा खायो, अर्को के खायो, सबै थोक दिनमा। अरू दिन चाहिँ दुईपल्ट मात्रै खान्थ्यो भने एकादशीको दिन फलाहार भनेर 17 पल्ट खान्छ भने त्यो पनि एकादशी भएन। यसैले अरू दिनको एकादशीमा पनि भोजन स्वल्पाहार गर्नुपर्दछ, तर निर्जला एकादशीको दिनमा त भोजन पिटिकै गर्नै हुँदैन। प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत जलम सुपर्णम दत्त्वा च द्विजातिभ्यो यथाविधिम। प्रभाते विमले जाते, अनि भोलिपल्ट बिहान छ्याङ उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ। विधिपूर्वक ब्राह्मणहरूलाई शीतल सुगन्धित जल तथा सुनदान गर्नु पर्दछ। हेर्नु, अब हाम्रो चलन के छ त कति ठाउँमा मैले देखेको भन्नुहुन्छ भनेदेखि एकादशीको व्रत त लियो, तर एकादशीको व्रत बिहानभरि लियो, दिउँसो भएपछि अथवा बेलुका भएपछि घाम अस्ताव्यस्त खान हुन्छ भनेर पेटभरि दाल भात खान्छ, त्यस्तो पनि गर्न हुँदैन। भोलिपल्ट एकादशीको व्रत पुरै सकिएर भोलिपल्ट छ्याङ उज्यालो नहुन्जेलीसम्म खान हुँदैन। कसै कसैले 12 बजेसम्म राति बसेर कहिलेकाहीँ जागरण आदि हुन्छ, अनि 12 बजे बसेपछि त सक्यो एकादशी भनेर खाने पनि देखेको छ चलन, त्यसो पनि गर्न हुँदैन। पुरै भोलिपल्ट द्वादशीको दिन छ्याङ उज्यालो नभइकन भोजन ग्रहण गर्न हुँदैन। प्रभाते विमले जाते, प्रभाते विमले जाते भनेको छ्याङ उज्यालो नहुन्जेलीसम्म खानु हुँदैन। जलम सुवर्णम दत्त्वा च द्विजातिभ्यो यथाविधि, जल सुन आदि दान दुई जातिलाई ब्राह्मणहरूलाई दिएर अनि मात्रै खानु पर्दछ। एवं कृते तु तत्पुण्यम भीमसेन शृणुष्व तद्, जसले यसरी एकादशीको व्रत गर्दछ हे भीमसेन, त्यसको पुण्यको प्रभावको वर्णन म तिमीलाई बताउँदछु, सुन। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र ते नास्ति संशय। यदि यस्तो विधानले कसैले एकादशीको व्रत गर्दछ भने पुरै संवत्सरमा यानि कि पुरै वर्षमा गरिएको एकादशी एक वर्षसम्म लिनेवाला 24वटा एकादशी हुन्छन् जम्मा एक वर्षमा। अधिक मास नपरेको वर्षमा, अधिक मास पर्यो भने धेर हुन्छन्, नभएदेखि 24वटा एकादशीको व्रत लिएको फल एकै दिन यस्ता प्रकारले लिनाले 24वटा एकादशीको फललाई प्राप्त गर्दछ। हे भीमसेन, तिमीले पनि यो एकादशीलाई गर। कसरी गर त भन्दाखेरि इति माम केशवं प्राह शङ्खचक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। यस्ता प्रकारले शङ्खचक्र धारण गर्नुहुने भगवान केशवले, भगवान नारायण, भगवान श्रीहरिले मलाई बताउनु भएको छ। के भनेर बताउनु भएको छ त भन्दाखेरि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भन्नुभएको छ। सर्वधर्मान परित्यज्य भनेको सारा धर्महरूलाई, सारा काम्य कर्महरू, काम्य धर्महरू, ग्राम्य धर्महरूलाई त्याग गरेर मामेकं शरणं व्रज, अन्त कतै पनि मन नलगाऊ, अरू अरूतिर मन नलगाऊ, कुनै यो ग्राम्य धर्म भयो अन्य अन्य धर्ममा मन नलगाई केवल ममा मात्रै मन लगाऊ। मामेकं शरणं व्रज, म एउटै छु भनेर एकोहं बहुश्याम प्रजाये यति भगवानले भन्नुहुन्छ। एकोहं बहुश्याम, एकै छु अनेक रूपमा आउँछु हैन, म एकै छु संसारमा तर अनेक रूपमा आउँछु, त्यस्तो म एउटै भएको परमात्मामा तिमीले मन लगाऊ। मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। मा शुच, कुनै शोक नगर, कुनै चिन्ता नगर तिमीले, किन भन्दाखेरि अहं त्वा सर्व पापेभ्यो, म तिमीलाई सबै पापबाट मोक्ष गराउँछु, कुनै पनि पाप लेस मात्र पनि रहँदैन। तिमीले सबै थोक छोडेर हे प्रभु तपाई नै हो है मेरो भनेर दुई हात उचालेर ममा शरणागत भयौ भने, शरणागत हुनु भनेको सबै थोक छोडेर भगवानको शरणमा जानु, सारा कर्महरू काम्य कर्महरूलाई सारा ग्राम्य धर्महरूलाई त्याग गरेर परमात्माको शरणमा यदि तिमी गयौ भनेदेखि तिमीलाई म सबैतिरबाट अभय प्रदान गर्दछु। मा शुच अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि, सबै पापहरू, तिम्रो पापहरू त क्षय भएको हुँदैन, तर म ती सबै पापहरूलाई क्षय गरेर सबै पापहरूलाई नष्ट गरेर तिमीलाई मोक्ष प्रदान गर्छु भन्नुहुन्छ भगवान कृष्णले। हेर्नु, यसैले भगवान कृष्णले मलाई के भन्नुभएको छ त, भगवान नारायणले मलाई भन्नुभएको छ कि सबै कुराहरू त्याग गरेर ममा नै मन लगाऊ भनेर भन्नुभएको छ शङ्खचक्रधारी भगवानले। यसैले हे भीमसेन, तिमीले के गर त भन्दाखेरि तिनै परमात्माको ध्यान गर। एकादश्यम निराहारा नरः पापात् प्रमुच्यते द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिँदैन अनि स्मार्त संस्कार पनि चाहिँदैन, अरू विषय विधानको कुनै चिजहरू पनि चाहिँदैन कलिकालमा। यसैले संस्कार स्मार्त एव च एकादश्यम निराहारात् पापात् प्रमुच्यते। एकादशीमा निराहार बस्नेवाला व्यक्ति सारा पापहरूबाट नष्ट भएर जान्छ। एकादशीमा जो निराहार बस्दछ त्यस्तो व्यक्ति सारा पापहरूबाट नष्ट भएर जान्छ। वैदिकश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनेक्तेन वायुपुत्र पुनः पुनः। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्महरू त कहाँ छ र, सारा कर्महरू नष्ट भइसकेका छन्। जुन दिन कलिकाल आयो त्यो दिनबाट नै तद्दिनात् कलिरायात सर्वसाधन बाधक। जुन दिन भगवान कृष्णले यो कलि यो धराधामलाई छोडेर जानुभयो नि, जुन दिन भगवान कृष्णले यो धराधामलाई छोडेर क्षम त्यक्त्वा सपदम गत तद्दिनात् कलिरायात सर्वसाधन बाधक। यो कलिले चाहिँ सारा साधनहरू सबै चिजहरू बाधन गरेको छ। यसैले यो कलिकालमा कुनै कर्म बाँकी छैन, कुनै धर्म कर्म कुनै गरेर चाहिँ मैले चाहिँ पुण्य कमाउँछु भन्न नसोचे हुन्छ। किनभनेदेखि कलिकालमा कुनै पनि साधनहरू बाँकी छैन, सबै कलिले चाहिँ बाधन गरिसकेको छ, साधनलाई कलिले चाहिँ आफ्नो कब्जामा पारिसकेको छ। यसैले भगवानले के बताउनु भएको छ त भन्दा यो एकादशीको महिमाको विषयमा के भन्नुहुन्छ भगवान भनेदेखि एकादशी को भन्दा ठुलो अरू कुनै महिमा छैन, त्यसमा पनि निर्जला एकादशीको। किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः, म के भनौँ हे वायुपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ र? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन एकादशीको व्रत लिनु पर्दछ। एकादश्याम न भुञ्जित पक्षयोरुभयोरपि एकादश्याम सीते पक्षे ज्येष्ठस्योदक वर्जित। उभयोरपि भनेको दुईटै पक्षको एकादशीमा खान हुँदैन, तर यो कृष्ण पक्षको यो ज्येष्ठ महिनाको एकादशीको दिन जलवर्जित, जल पनि नखाइकन यदि एकादशी लिइन्छ भने यो एकादशी अक्षयतर भएर जान्छ। उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम। जसले यो एकादशीको दिन उपोष्य भनेको केही पनि नखाई जल पनि पान नगरी एकादशीको व्रत गर्दछ, हे भीमसेन, यसमा चाहिँ सर्वतीर्थेषु सर्वदानेषु सबै तीर्थहरूमा गएर स्नान गरेको, सबै तीर्थको दर्शन गरेको फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। सबै दानहरू महादान, सुनदान, भूमिदान, गृहदान लगायतका सारा दानहरू गरेको फल पनि यही एकादशी, यो निर्जला एकादशीको दिन एक दिन व्रत गर्नाले मात्रै सबै दानहरूको फल प्राप्त हुँदछ भनेर भीमसेनलाई बताउँदै हुनुहुन्छ। तत्फलम समवाप्नोति कृपां कृत्वा वृकोदर संवत्सरेण याश्च शिव शुक्ला कृष्ण वृकोदर। यी सबै एकादशीका बारेमा वर्षभरि जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल यो एकादशीको व्रत गर्नाले मिल्दछ। संवत्सर भनेको एक वर्षभरिको तत्फलम समवाप्नोति इमाम कृत्वा वृकोदर, तत्फलम भनेको त्यो सबै एकादशीको फल चाहिँ समवाप्नोति बराबरी फल प्राप्त हुन्छ। हे वृकोदर, यो एकादशी गर्नाले संवत्सरेण याश्च स्यु शुक्ला कृष्ण वृकोदर। संवत्सरेण याश्च स्यु, संवत्सर भनेको एक वर्षभरि गरिएका शुक्ल पक्षकी र कृष्ण पक्षका एकादशी बराबरको फल हे वृकोदर यो एकादशी गर्नाले प्राप्त हुन्छ। उपोषितास्ता सर्वा स्युर एकादश्याम न संशयः धन धान्य बलायुर्वदा पुत्रारोग्य धन प्रदा। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालै विधिपूर्वक गर्यो भने र निश्चल नै त्यस्तो व्यक्तिलाई धन धान आयु बल सबै प्राप्त हुँदछ, सन्तान आरोग्य रूप धन प्राप्त हुँदछ। उपोषितास्ता सर्वा स्युर एकादश्याम न संशय। एकादश्याम यदि एकादशी सबै एकादशी उपस्थित गरेको छ अथवा सबै एकादशीको व्रत लिएको छ भनेदेखि त्यसलाई धन धान्य आदिले वृद्धि भएर जानेछ, धनधान्य प्राप्त हुनेछ हे वृकोदर। यसैले यसमा संशय मान्नु पर्दैन। उपोषिता नर व्याघ्र इति सत्यम वदामि ते। उपोषिता नर व्याघ्र, यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताइरहेको छु हे नर व्याघ्र, हे नर शार्दुल। तिमीले यमदूता महाकाया कराला कृष्ण पिङ्गला, जो यमदूतहरू छन् यो एकादशीको व्रत गर्दछ त्यस्ता व्यक्तिहरू, जो एकादशीको व्रत गर्नेवाला व्यक्ति छ त्यस्ता व्यक्तिका सामनेमा यमदूतहरू पनि, यमदूता महाकाया ठुलो ठुलो शरीर भएका यमदूतहरू हो, कराला कृष्ण पिङ्गला, कराला कृष्ण पिङ्गला काला काला आँखा भएका यस्ता यमराजका दूतहरू पनि सबै पहेँला पहेँला काला काला पहेँला शरीर भएका यमदूतहरू देख्दै डर लाग्दा जो छन् यो एकादशीको व्रत गर्नेवाला व्यक्तिलाई देखेर डरले थरथर काम्दछन्। यो कुरो तिमीले बुझ। दण्ड पाश धरा रौद्रा नोपसर्पन्ति तम नरम पीताम्बर धरा सौम्य चक्रहस्ता मनोजवा। दण्ड पाश हस्ता, हातमा दण्ड र पाश लिएका यमराजका दूतहरूले पनि यो एकादशीको व्रत गर्नेवाला व्यक्तिलाई छुन सक्दैन। तिनीहरूलाई त स्वयं भगवान नारायणका ती पार्षदहरू जो शङ्ख चक्र गदा पद्म हातमा लिएका पार्षदहरू हुनुहुन्छ, पीताम्बरधारी सौम्य शान्त स्वभाव भएका शङ्ख चक्र हातमा लिएका यस्ता पार्षदहरू आएर लिएर जानुहुन्छ र अन्त्यकालमा वैष्णवी गतिलाई प्राप्त गर्दछन्। अन्तकाले नयन्येनं मानवं वैष्णवीं पुरी तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जित। यसैले सबै प्रयत्न गरेर जस्तो सुकै प्रयत्न गरेर भए पनि उदक वर्जित पानी पनि नपिकन उपासना गर्नुपर्दछ। अन्तकाले नयत्येनं मानवं वैष्णवीं पुरी, अन्तिम अवस्थामा मनुष्यको मृत्युको अवस्थामा भगवान नारायणका स्वयं पार्षदहरू आएर अनि ती व्यक्तिलाई चाहिँ जसले एकादशीको व्रत गरेको छ त्यस्ता व्यक्तिलाई लिएर जानुहुन्छ। यसैले सबै प्रयत्नद्वारा एकादशीको व्रत गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। जलधेनुं ततो दत्त्वा सर्वपापै प्रमुच्यते कृष्णाद श्रुत यथा चक्रो पाण्डव्या हे वृकोदर। जलधेनु ततो दत्त्वा, अगाडि गएर के भन्नुहुन्छ भनेदेखि हे नस मर्ने बेलामा तिमीले के गर त भन्दाखेरि यो एकादशी व्रत गरेर मर्ने बेलामा भगवानको धाममा जान चाहन्छौ भनेदेखि तिमीले जल भरिएको घडा र गाई दान गर्नुपर्दछ। जल धेनु ततो दत्त्वा, जल भरिएको घडा अनि गाईलाई दान गर्नुपर्दछ। कृष्ण श्रुत्वा तथा युक्तम पाण्डव्य हे वृकोदर, मैले चाहिँ भगवानबाट सुनेको छु, अघि कृष्णबाट उपदेश पाएको छु, हे पाण्डवहरू एकादशीको व्रत गर्नेवाला व्यक्तिले तिमी जस्तै सारा पाप शान्तिका लागि कसै गरी पनि यो एकादशीको व्रत गर्नुपर्दछ। एकादशीको व्रत गरेर द्वादशीका दिन जलदान गर्नुपर्दछ, गाई दान गर्नुपर्दछ। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणम भोक्षे परन्नि देवेश यनन्त तव वासराद। हे देवेश, अब म पानी नपी जल निर्जला एकादशीको व्रत बस्छु। हे देवेश, तपाईको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु भनेर यस्तो संकल्प लिएर निर्जला एकादशीको व्रत गर्नु पर्दछ। यस्तो भनेर त्यसपछि संकल्प गरेर सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास गर्नुपर्दछ। मेरु मन्दरमानं तु श्रियोथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्यां प्रभावत। यदि मेरु पर्वत जत्रो ठुलो पापको राशि छ भने पनि, मन्दराचल पर्वत जत्रो ठुलो पापको राशि छ भने पनि एकादशीको व्रत गर्नेवाला व्यक्तिका सारा पापहरू छुटेर जान्छन्। यो कृष्ण पक्षको होस् चाहे शुक्ल पक्षको होस्, ती सारा एकादशी गर्नेवाला व्यक्तिका सारा पापहरू छुटेर जाँदछन्। सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संवृत तो यश्च नियत नियमं तस्यां कुरुते वै स पुण्यभाग। एकादशीको व्रत गरेर द्वादशीका दिन सकाञ्चन प्रदातव्यम, काञ्चन भनेको सुनले सहित भएको घडामा पानी, मिठो पानी राखेर अनि त्यो घडालाई वस्त्रले ढाकेर अनि ब्राह्मणलाई दान दिनु पर्दछ। यो एकादशीको पूर्तिका लागि द्वादशीका दिन गर्ने कर्मको बारेमा बताउँदै हुनुहुन्छ। भीमसेनका सामनेमा के भन्नुहुन्छ त वेदव्यासजी महाराजले भनेदेखि, यदि तिमी एकादशीको निर्जला एकादशीको व्रत गर्छौ र त्यसको पूर्ति चाहन्छौ भने तिमीले कसो गर भन्दाखेरि जल दान गर्नु पर्दछ, घडामा जलदान गर्नुपर्दछ। त्यो जलदान कसरी गर्ने त भन्दाखेरि जलदान गर्ने उपाय बताउँदै हुनुहुन्छ। सबैभन्दा पहिले एक घैँटो जल राख्ने, त्यहाँ सुन पनि राख्नु पर्दछ जलमा। अनि सुन राखिसकेपछि त्यो घैँटोलाई वरिपरिबाट वस्त्रले ढाक्नु पर्दछ, कपडाले ढाक्नु पर्दछ। कपडाले ढाकेर अनि त्यो घडा दान दिनु पर्दछ। मैले पानी नपिकन एकादशीको व्रत गरेँ, हे गुरुदेव मेरो एकादशीको व्रतलाई पूर्ण गराइदिनुहोस् भनेर घडा दान दिनु पर्दछ। फलकोटि सुवर्णस्य यामे यामे स्नुते फलम स्नानम दानम जपम होमम यदस्याम कुरुते नर। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ त्यो जन करोडौं पल सुवर्ण दानको पुण्य प्रभाव प्राप्त गर्दछ। जसले यो एकादशीका दिन प्रत्येक प्रहरमा स्नान गर्दछ भनेदेखि उसले चाहिँ यो सारा सुन दान गरेको अथवा चाहिँ अन्य अन्य चिजहरू दान गरेको फललाई प्राप्त गर्दछ। सबै फलहरू उसलाई एकादशीका दिन नै यो स्नान गर्नाले मात्रै पनि प्राप्त हुन्छन्। निर्जला एकादशीको दिन जल पनि नपिकन यदि स्नान गर्दछ भने त्यसको चाहिँ सारा दान गरेका सबै थोक हजारौं किलो सुन दान गरे बराबरको फललाई प्राप्त गर्दछ। तत्सर्वं चाक्षयं प्रोक्तम एतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जल एकादशी नृप। हे नृप, हे राजन, हे वृकोदर, हे भीम, मैले तिमीलाई अरू के बताउँ, मलाई साक्षात् भगवान कृष्णले के भन्नुभएको छ त भन्दाखेरि यो एकादशी निर्जला एकादशीको व्रत जति ठुलो कुनै पनि धर्म छैन, निर्जला एकादशी जति ठुलो अरू कुनै पनि कर्म छैन भनेर भगवान कृष्णले बताउनु भएको छ। यसैले एकादशीको दिन उपोषिता च विधिवद वैष्णवम यदमाप्नुयात् सुवर्णम अन्नम वासांसि यदस्यं सम्प्रदीयते। उपोषिता च विधिवत वैष्णवम पदमाप्नुयात्, जसले उपोषिता भनेको पानी पनि नपिकन एकादशीको व्रत गर्दछ त्यसले वैष्णव धामलाई वैष्णव गतिलाई प्राप्त गर्दछ। सुवर्णम अन्नम वासांसि, कसैले सुवर्ण दान, सुनदान, अन्नदान, वासांसि भनेको कपडा दान प्रदान गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षरं भवेद। हे कुरुश्रेष्ठ, तस्यैव भनेको उसैको जसले यी सबै कर्म गर्दछ त्यसका यी सारा फलहरू अक्षय भएर जान्छन्, कहिल्यै क्षय नहुने हुन्छन्। सुन दान गरेको एकादशीका दिन, जल दान गरेको, अन्न दान गरेको, कपडा दान गरेको, यो सबै दान चाहिँ अक्षय भएर जान्छ, कहिल्यै क्षय हुँदैन। यी दानहरू कहिल्यै पनि क्षय हुँदैनन्। हामीले जति जति गरेका छौँ त्यो सबै अक्षय भएर रहन्छन् भनेर बताउँदै हुनुहुन्छ। एकादशी दिने यो अन्नम भुङ्क्ते पापम भुनक्ति सह तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने यो अन्नम, जसले एकादशीका दिनमा अन्न खान्छ, जसले एकादशीका दिन अन्न खान्छ त्यसले चाहिँ सबै पापहरूलाई भोग गर्दछ, सारा पापहरू प्राप्त गर्दछ एकादशीको दिन। यसैले अन्नलाई खानु हुँदैन, अन्न ग्रहण गर्नु हुँदैन। इह लोके च चाण्डालो मृत प्राप्नोति दुर्गति ये दास्यन्ति दानानि द्वादशीं समुपस्य च ये दानानि, जसले चाहिँ यो लोकमा चाण्डाल भएर परलोकमा गइसकेपछि दुर्गतिलाई प्राप्त गर्दछ। जो एकादशीको दिन अन्न खान्छ, जसले एकादशीको दिन अन्नलाई ग्रहण गर्दछ, त्यस्तो व्यक्ति चाहिँ यो लोकमा चाण्डाल बन्दछ भने अर्को लोकमा यहाँबाट यो शरीरलाई त्याग गरेर गइसकेपछि परलोकमा दुर्गति हुन्छ, उसको कहिल्यै पनि राम्रो गति हुँदैन, भगवत सायुज्यलाई प्राप्त हुँदैन। यमराजका दूतहरूले एकदम दुःख दिन्छन् यिनीहरूलाई, यमदण्ड यमराजको त्यो भवनमा, यम भवनमा लगेर दक्षिण मार्गको द्वारबाट यम भवनमा प्रवेश गराएर सारा दुःखहरू प्रदान गरिन्छ यमराजद्वारा एकादशीको दिन, जसले यो निर्जला एकादशीका दिन अन्नलाई भोग गर्दछ भने। यसै गरी ये प्रदास्यन्ति दानानि द्वादशी समुपोष्य च ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ति परमं पदम। ज्येष्ठ महिनाको सितै पक्ष, यो पक्षमा जसले द्वादशीका दिनमा दान प्रदान गर्दछ, सुनदान, पानी दान, अन्नदान, जलदान गर्दछ, त्यस्तो व्यक्तिहरूले प्राप्स्यन्ति परमं पदम, परम पदलाई, भगवानको परम पदलाई प्राप्त गर्दछन्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातन। भगवान कृष्ण भन्नुहुन्छ जहाँ गएर फर्किएर आउनु पर्दैन त्यो परमधाम मेरो हो भनेर यो जन्म मृत्यु रूपी चक्रमा फर्किएर आउनु नपर्ने त्यो परमधामलाई प्राप्त गर्दछन्। यो संसार कस्तो हुन्छ त? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने, यस्तो भइरहनु पर्दछ यो संसारमा। तर जसले चाहिँ एकादशीको व्रतलाई गर्दछ, निर्जला एकादशीको व्रत गरेर द्वादशीका दिनमा सुवर्ण आदि दान प्रदान गर्दछ, त्यस्तो व्यक्तिले फेरि पनि जन्म र मृत्युको यो संसार रूपी चक्रमा पर्नु पर्दैन भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्महा मध्यपस्तेयो गुरुद्वेष्टा सदा नृपति। जसले चाहिँ ब्रह्महा, जो चाहिँ यो ब्रह्म हत्या गर्नेवाला हुन्छ, मद्यपान सुरापान गर्नेवाला हुन्छ, मदिरापान गर्नेवाला हुन्छ, चोरी गर्नेवाला, गुरुको द्वेष गर्नेवाला, अनृत व्यक्ति जो चाहिँ मिथ्या मात्रै बोल्नेवाला, झुटो साक्षी बक्नेवाला, यस्ता व्यक्तिहरू छन्। भुलिएर भुलचुकमा त्यस्तो यदि तपाईबाट भएको छ भने पनि यी सबै दोषहरू पनि यो एकादशीको व्रत गर्नाले काटिएर जान्छन्। मुच्यते पातकै सर्वैर द्वादशी येर उपोषिता, मुच्यते पातकै सर्वै, यी सबै पापहरूबाट मुक्त भएर जान्छ मनुष्यहरू। विशेषम शृणु कौन्तेय निर्जल एकादशी दिने, हे कौन्तेय, हे वृकोदर, हे भीमसेन, तिमीलाई म यो एकादशी दिनको महिमाको बारेमा विशेष महिमा म तिमीलाई सुनाउँछु, सुन। तत्कर्तव्यं नर स्त्रीभिः श्रद्धा दम समन्वितै जलशायी तु सम्पूज्यो देया धेनुश्च तन्मयी। तत्कर्तव्यं नर स्त्रीभिः श्रद्धा दम समन्वितै, आफ्नो श्रद्धा अनुसार दम शक्ति अनुसार तपाईले अनि दान आदि गर्नु पर्दछ। शक्ति छैन भने दिनु, धेरै दिनु पनि भएन। मैले चाहिँ आफ्नो शक्ति छैन, ऋण गरेर हुन्छ कि अथवा घर घडेरी बेचेर हुन्छ कि अथवा चाहिँ के गरेर हुन्छ, त्यसरी चाहिँ दान दिन्छु म चाहिँ एकादशीमा दान दिनै पर्ने रहेछ, सुन दान गाई दान दिनुपर्ने रहेछ अनि मात्रै मोक्ष हुन्छ भनेर होइन। शक्ति अनुसार आफ्नो शक्तिले जति भ्याउँछ, गच्छले घाँटी हेरी हाड निल्नु भन्दैन, त्यस्तै घाँटी हेरेर मान्छेले चाहिँ एउटा छ नि त त्यो कागज, आफ्नो जति छ घाँटी त्यो अनुसारले मात्रै दिनुपर्दछ। शक्ति अनुसार हामीले प्रदान गर्नुपर्दछ। जलशायितु सम्पूज्य देया धेनुश्च तन्मयी, जलशायितु भनेको जलमा शयन गर्नेवाला भगवान नारायणको पूजा गर्नुपर्दछ। अब कसको पूजा गर्ने भन्दाखेरि यो एकादशीका दिन विशेष गरी भगवान नारायणको पूजा गर्ने, भगवान श्रीहरिको पूजा गर्ने, चार हात भएका शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको त्यस्तो भगवान नारायणको जलशायुतु सम्पूज्यो देया धेनुश्च तन्मयी, धेनुश्च गाई पनि दान गर्नुपर्दछ। प्रत्यक्ष वा नृपश्रेष्ठ घृत धेनुर अथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथक विधै। अब यस्तै गरी अगाडि भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे राजन, अथवा गाई दान गरे मात्रै पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ, अनि घृत दानका साथै दक्षिणाहरूले पनि नाना प्रकारका मिठाईहरू दान गर्नु पर्दछ। अब गाई दान गर्न सकिँदैन भने के गर्ने? घृत दान गर्ने, घिउ नै दान गर्ने, घिउलाई नै गाई मानेर घृत दान गर्नु पर्दछ। हेर्नु कति सजिलो छ, हेर्नु गाई दान भनेको छ। यदि गाई दान गर्न सकिँदैन, नसक्नेवालाले के गर्ने त भन्दा घृत दान गर्ने भनेर बताउँदै हुनुहुन्छ।
तत्कर्तव्यम नरै स्त्रीभिः श्रद्धा दम समन्वितै। तत्कर्तव्यम नरै स्त्रीभिः, मनुष्य होस् अथवा स्त्री होस्, पुरुष होस् अथवा स्त्री होस्, उसले श्रद्धा अनुसार दान गर्नुपर्दछ। श्रद्धाले भ्याइसम्म गर्नुपर्दछ। दान गर्दा कस्तो गर्ने त भन्दा।